हेलो भाइ बहिनीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। आज हामी एक्सर्साइज 4 मा जुन हामीहरूले योभन्दा पहिले थ्योरी पढेका थियौँ नि, आज हामी त्यो थ्योरीसँग रिलेटेड चाहिँ त्यो थ्योरीसँग सम्बन्धित केही एक्सर्साइज गर्नेछौँ जुन हामीहरूको एक्सर्साइज 4 मा रहेको छ। सो एक्सर्साइज 4 मा भएका क्वेसन्सहरूलाई चाहिँ हामी डिस्कस गर्नेछौँ। सो यहाँ चाहिँ हामीहरूको दुईटा सेक्सन छन् है, सेक्सन ए र सेक्सन बी छ। सो फर्स्ट अफ अल हामी सेक्सन ए लाई हेर्छौँ र त्यसपछि सेक्सन बी लाई हेर्नेछौँ। सो सेक्सन ए मा हामीहरूको के के छ होला, सिम्पल क्वेसन्सहरू छ, आत्तिनु पर्दैन है। सो हामीहरूको यहाँ छ, यति कुरा पढियो भने त एक्जाममा मजाले पास भइन्छ र एक्सर्साइजमा पनि गर्दा गर्दै कहिलेकाहीँ नबुझ्न सकिने पनि हुनसक्छ है। सो तपाईँहरूले यदि बुझ्नु भएन भने हामीहरूलाई फोन गर्नु होला है। सो त्यसै गरी सेक्सन एमा छ जस्तै क्वेसन नम्बर 1 मा हामीहरूलाई के भनेको छ हेरौँ। सो क्वेसन नम्बरमा भनेको छ हामीहरूलाई क्वेसन नम्बर 1 मा tell and write the answers as quickly as possible भनेको छ। र क्वेसन नम्बर 1 को एमा छ हामीहरूलाई दिएको ए सेट छ र ए सेटको एलिमेन्ट्सहरू दिएको छ एक्स र वाई। र त्यसै गरी हामीहरूको बी सेट छ र बी सेटको एलिमेन्ट्सहरू छ हामीहरूको वाई र एक्स। बी सेटको एलिमेन्ट्सहरू छ हामीहरूसँग वाई र एक्स। अब हामीहरूको यहाँ एलिमेन्ट्सहरू त लगभग लगभग सेम सेम जस्तै छ, हो कि होइन? छ कि छैन त? छ। सो अब हामीहरूको एलिमेन्ट्स सेम छ भनेपछि यहाँ हामीहरूको जस्तै अब के हुने भयो त? सो यहाँ हामीहरूले के क्यालकुलेट गर्नुपर्ने छ थाहा छ? A union B. A union B भनेको कति हुने भयो त? ए युनियन बी भनेको हामीहरूको एक्स कमा वाई। अब हामीहरूको एक्स र एक्स कमन छँदैछ, वाई र वाई कमन छ भनेपछि हामीहरूको त एक्स र वाई मात्र हुने भयो। र त्यसै गरी ए इन्टरसेक्सन बी भनेको चाहिँ कति हुने भयो त? यो भयो युनियन र यो हुने भयो हामीहरूको इन्टरसेक्सन। सो इन्टरसेक्सन चाहिँ के हुने भयो त? इन्टरसेक्सन पनि हामीहरूको के हुने भयो त? एक्स र वाई नै। भन्नुको मतलब हामीहरूको यहाँ कस्ता सेटहरू रहेछन् थाहा छ? यी दुईटा सेट इक्वल सेट रहेछन्। इक्वल सेटमा त हामीहरूको एलिमेन्ट्सहरू के हुन्छन् त? सेम एलिमेन्ट्सहरू हुन्छन्। सो हामीहरूको यो भयो क्वेसन नम्बर 1 ए र बी मा हेरौँ है, क्वेसन नम्बर 1 बी मा। सो क्वेसन नम्बर 1 बी मा छ हामीहरूलाई दुईटा सेट दिएको छ। पी सेट छ एउटा, पी सेट छ हामीहरूको एउटा 2 4 6, यो भयो हामीहरूको सेट पी। र त्यसै गरी सेट क्यू छ हामीहरूको यहाँ र सेट क्यू का एलिमेन्ट्सहरू छन् हामीहरूका 3 6 9। क्यू सेटका एलिमेन्ट्स छन् हामीहरूसँग 3 6 र 9। र त्यसै गरी पी युनियन क्यू भनेको हामीहरूको के हुने भयो? पी युनियन क्यू भनेको हामीहरूको यानि कि युनियन, पी र क्यू जुन सेटहरू छन् यो दुईटा सेटको युनियन, यो दुईटै सेटलाई चाहिँ हामीहरूले मर्ज गर्नुपर्नेछ। सो यो दुईटै सेटलाई मर्ज गर्दा हामीहरूको एलिमेन्ट्स के के हुने भयो? दुईटैलाई मर्ज गर्यो भने हामीहरूको हुने भयो 3 2बाट सुरु भएको रहेछ, सबैभन्दा सानो 2 रहेछ, सो 2बाट सुरु हुने भयो। 2 3 यहाँ छ, 4 6 दुईटैमा कमन रहेछ, 6 अनि 9। ठिक छ, सबै एलिमेन्ट्सहरू आयो नि हैन। सो पी को पनि सबै एलिमेन्ट्सहरू पी युनियन बी मा हुन्छ र क्यू को पनि सबै एलिमेन्ट्सहरू हामीहरूको पी युनियन बी मा क्यू मा हुने भयो। र त्यसै गरी इन्टरसेक्सन भनेको चाहिँ के हुने भयो? यानि कि दुईटैमा मिल्ने, पी सेटमा पनि मिल्ने, क्यू सेटमा पनि मिल्ने एलिमेन्ट्सहरू कतिवटा छन् त? सो पी इन्टरसेक्सन क्यू भनेको कति हुने भयो? सो पी इन्टरसेक्सन क्यू भनेको चाहिँ हामीहरूको यहाँ कुन एलिमेन्ट छ त? एउटै एलिमेन्ट रहेछ, 6 मात्र, सिम्पल। र नेक्स्टमा छ हामीहरूको क्वेसन नम्बर 2 मा। सो क्वेसन नम्बर 2 छ हामीहरूको यहाँ। क्वेसन नम्बर 2 मा भनेको छ look at these diagrams, tell and write Tell and write the answers as quickly as possible, as quickly as possible. जति सकिन्छ चाँडोभन्दा चाँडो लेख अरे क्या। सो जस्तै हामीहरूलाई क्वेसन नम्बर ए मा दिएको छ, डायग्राम कस्तो दिएको छ भने म यहाँ यसलाई युज गर्छु है। सो जस्तै कि मलाई यो दिएको छ, यो हो मेरो सेट ए, यो भयो हामीहरूको सेट ए, यो भयो हामीहरूको सेट बी, ठिक छ। सो जस्तै कि यो भयो हामीहरूको सेट ए, सेट बी, र हामीहरूलाई यहाँ दिएको छ 2 र 3, यहाँ दिएको छ 1 र 4, यहाँ दिएको छ हामीलाई 5 र 7। सो हामीहरूको यहाँ हामीहरूले क्यालकुलेट गर्नुपर्ने के के छ थाहा छ? ए युनियन बी क्यालकुलेट गर्नुपर्ने छ, ए इन्टरसेक्सन बी चाहिँ हामीहरूले लेख्नुपर्ने छ कहाँबाट? यो डायग्राममा हेरेर। र त्यसै गरी क्वेसन नम्बर बीलाई अहिले हेरौँला। र त्यसै गरी हामीहरूको अब यहाँ हेर्दा ए युनियन बी भनेको कुन कुन हुने भयो त? ए युनियन बी भनेको त हामीहरूको जति पनि एलिमेन्ट्स छन् सबैलाई हामीहरूले एरेन्ज गरेर लेख्यौँ भने त्यो भइहाल्यो हामीहरूको ए युनियन बी। कति सिम्पल छ, हो कि होइन? सो यो हुने भयो हामीहरूको जस्तै ए युनियन बीका एलिमेन्ट्सहरू के के हुने भयो त? ए युनियन बीका एलिमेन्ट्सहरू जस्तै कि 1 2 3 4 5 7। र त्यसै गरी ए इन्टरसेक्सन बी भनेको ए सेटमा पनि मिल्ने बी सेटमा पनि मिल्ने एलिमेन्ट्सहरू के के हुने भयो? 2 र 3। सो यो दुईटा एलिमेन्ट्सहरू हुने भयो। र त्यसै गरी हामीहरूको यहाँ अर्को एउटा क्वेसन छ, क्वेसन नम्बर बीमा छ। यो भयो हामीहरूको क्वेसन नम्बर बी अनुसार चाहिँ यो भयो हामीहरूको सेट पी र त्यसै गरी यो हुने भयो हामीहरूको सेट क्यू, ठिक छ। यो भयो हामीहरूको पी र क्यू दुईटा सेट, पी, यो भयो हामीहरूको सेट क्यू। सो एलिमेन्ट्सहरू यहाँ दिएका छन् आर, वाई, सी र टी। सो हामीहरूलाई यहाँ पनि क्यालकुलेट गर्नु छ पी युनियन क्यू र P intersection Q. So P union Q भनेको चाहिँ हामीहरूको पी र क्यू दुईटैलाई मर्ज गर भनेर भन्न खोजेको। पी र क्यू दुईटा जुन सेटहरू छन्, यो दुईटा सेटको एलिमेन्ट्सहरूलाई चाहिँ हामीहरूले के गर्नुपर्ने छ त? एलिमेन्ट्सहरूलाई चाहिँ हामीहरूले मर्ज गर्नुपर्ने छ। सो हामीहरूको यहाँ पी युनियन क्यूमा चाहिँ एलिमेन्ट्सहरू के के हुने भयो त? सो यहाँ आउने भयो हामीहरूको सी, अनि त्यसपछि आएर आर, टी, वाई गरेर हामीहरूको चारवटा एलिमेन्ट्स हुने भयो। र पी इन्टरसेक्सन क्यू भनेको हामीहरूको पीमा र क्यूमा दुईटैमा भएका एलिमेन्ट्सहरू, दुईटैमा हुने एलिमेन्ट्सहरू के के छन् त? आर र वाई भनेका हामीहरूका पी सेटमा पनि पाइन्छन् यो एलिमेन्ट्सहरू, क्यू सेटमा पनि पाइन्छन्। र त्यसै गरी यहाँ छ हामीहरूको अर्को एउटा क्वेसन छ, क्वेसन नम्बर सी छ यहाँ। र क्वेसन नम्बर सीमा के छ भने सेट यहाँ दिएका छन्, दुईटा फिगर दिएको छ। सो यो भयो हामीहरूको एक्स सेट र त्यसै गरी यहाँ छ अर्को एउटा सेट एक्स र वाई, यो भयो हामीहरूको वाई सेट, ठिक छ। सो यो भयो हामीहरूको एक्स, यो भयो वाई। एलिमेन्ट्सहरू यहाँ छन् 1 र 2 दिएको छ, यहाँ 4 र 8 दिएको छ, 3 र 6 दिएको छ र भनेको छ फाइन्ड एक्स युनियन वाई, ठिक छ। र त्यसै गरी भनेको छ हामीलाई X intersection Y, X union Y र एक्स इन्टरसेक्सन वाई पत्ता लगाऊ भनेर भनेको छ। भन्नुको मतलब हामीहरूको एक्स युनियन वाई भनेको चाहिँ हामीहरूको सबै एलिमेन्ट्सहरूलाई चाहिँ सँगै लेख भनेर भन्न खोजेको हो कि होइन? हो।
र त्यसै गरी हामीहरूको एक्स युनियन वाई भनेको कुन कुन एलिमेन्ट्सहरू हुने भयो त? 1 सबै एलिमेन्ट्सहरू, 2 3 4 6 अनि 8। र त्यसै गरी हामीहरूको एक्स इन्टरसेक्सन वाई यानि कि एक्स सेटमा पनि मिल्ने र वाई सेटमा पनि पाइने एलिमेन्ट्सहरू के के हुने भयो? 1, 2। सो यसरी हामीले इजिली गऱ्यौँ। सो यो थियो हामीहरूको सेक्सन ए को कुराहरू र यसमा तपाईँहरूले केही बुझ्नु भएन या तपाईँहरूलाई गाह्रो लागिरहेछ भने तपाईँहरूले नेपाल अनलाइन स्कुलमा फोन गर्नुहोस् है। कति भनिसकेँ मैले फोन गर्नुहोस्, तपाईँहरू फोनै गर्नुहुन्न है। सो बुझिएको छ भने पनि तपाईँहरूले के गर्नु पर्यो त? कमेन्ट गर्नु पर्यो, thank you दाई हामीहरूले बुझ्यौँ भनेर भन्नु पर्यो नि है। सो त्यसै गरी हामीहरूको यहाँ छ सेक्सन बी। सेक्सन बी को कुरा गरौँ अब। सेक्सन बीमा छ, सेक्सन बीमा सो सेक्सन बी को हामीहरूको क्वेसन नम्बर 1A लाई हेर्छौँ हामी। क्वेसन नम्बर 1A मा सोधिएको छ हामीहरूलाई, यहाँ दिएको छ if A set A मा हामीहरूको एलिमेन्ट्सहरू दिएको छ, ठिक छ। सेट ए मा हामीहरूलाई दिएको छ यहाँ एलिमेन्ट्सहरू 1 2 3 4 अनि 5 गरेर पाँचवटा एलिमेन्ट्सहरू दिएको छ। र त्यसै गरी हामीहरूको यहाँ एन्ड सेट बी छ र सेट बीमा हामीहरूलाई एलिमेन्ट्सहरू छन् 2 4 6 8, 2 4 6 8। यी भयो हामीहरूका सेट बीका एलिमेन्ट्सहरू। र हामीहरूलाई भनेको छ फाइन्ड हामीहरूले एक नम्बरमा पहिले पत्ता लगाउनु पर्ने भनेको हो A union B. A union B कति हुन्छ निकाल भनेर भनेको छ। र त्यसै गरी सेकेन्डमा भनेको छ हामीहरूलाई ए इन्टरसेक्सन बी निकाल। र हामीहरूलाई थर्डमा भनेको छ illustrate them in diagram, यिनीहरूलाई चाहिँ डायग्राममा देखाऊ भनेर भनेको छ है। सो हामीहरूको फर्स्ट अफ अल हामी ए युनियन बी निकाल्छौँ। फर्स्ट अफ अल हामी के निकाल्छौँ? A union B. So A union B को कुरा गर्दा अब ए युनियन बीमा त हामीहरूको फर्स्ट अफ अल त हामी कमन के के छन् त्यो हेर्छौँ, किनकि त्यसलाई त हामीले रिपिट गरेर लेख्नु भएन। जस्तै हामीहरूको A union B भनेपछि त हामीले सबै एलिमेन्ट्सहरूलाई के गर्नु पर्यो त? सँगै लेख्नु पर्यो, सँगै मर्ज गर्नु पर्यो। सो ए युनियन बीमा हामीहरूको फर्स्ट एलिमेन्ट छ 1बाट सुरु भएको छ, 1 2 1 हामीहरूको छैन कमन, यहाँ बी सेटमा छैन। सो 2 2 कमन छ, दुईटैमा छ, ए सेटमा पनि छ बी सेटमा पनि छ। सो त्यसै गरी हामीहरूको यहाँ हुने भयो 1 2 दुईटा छ तर हामीले एउटै लेख्यौँ। र त्यसै गरी 3 4 हामीहरूको एमा पनि छ बीमा पनि छ, 4 5 अनि 6 8 6 8। सो यो भयो हामीहरूको ए युनियन बी। र त्यसै गरी सेकेन्डमा छ क्वेसन नम्बर 2 मा छ हामीहरूको ए इन्टरसेक्सन बी हामीहरूले क्यालकुलेट गर्नुपर्ने। सो ए इन्टरसेक्सन बी भनेको एमा पनि मिल्ने बीमा पनि मिल्ने कुन कुन एलिमेन्ट्सहरू ए सेट एमा पनि मिल्ने र बीमा पनि मिल्ने छन्। सो एमा र बीमा दुइटैमा मिल्ने सेट भनेका हामीहरूका छन् 2 र 4। यी दुईटा एलिमेन्ट्सहरूलाई हामीहरूले सेट एमा पनि पाउन सक्छौँ र सेट बीमा पनि पाउन सक्छौँ। दुईटै सेटमा हामीहरूले यिनीहरूलाई पाउन सक्ने रहेछौँ। र त्यसै गरी हामीहरूको इलस्ट्रेट देम इन डायग्राम भनेर भनेको छ। सो क्वेसन नम्बर थर्डको सोल्युसन के हुने भयो? फर्स्ट अफ अल त हामीहरूले यहाँ दुईटा सेट लिनु पर्यो, पर्यो कि परेन त? लिनु पर्यो। सो मैले यसलाई चाहिँ थोरै ठुलो बनाएँ र यसैलाई म के गर्छु त? कपी गर्छु, ठिक छ। सो यो भयो हामीहरूको सेट ए र बी। सेट ए र बी यो भयो ल हामीहरूको सेट ए, यो भयो set B. First of all हामी दुइटैमा मिल्ने के छ त्यो लेख्छौँ। सबैभन्दा पहिले बिचमा गर्छौँ। यहाँ हुने भयो हामीहरूको 2 र 4। र त्यसपछि अब सेट एमा हेरौँ। सेट एमा हामीहरूको 2 र 4 हामीले लेखिसक्यो। अब बाँकी रह्यो के के एलिमेन्ट्सहरू? सो 1 3 5 बाँकी रहेका होइन, 2 र 4 त हामीले लेखिसक्यौँ। र त्यसै गरी बीमा पनि हेरौँ, बीमा पनि हामीले 2 र 4 लेखिसक्यौँ। अब बीमा कुन कुन एलिमेन्ट्स चाहिँ लेख्न बाँकी रह्यो त?
बीमा बाँकी रह्यो हामीहरूको 6 र 8। सिम्पल। सो यसरी हामीहरूले इजिली डायग्राम बनाउँछौँ अनि त्यसपछि गएर यसरी इजिली गर्छौँ। नेक्स्टमा छ हामीहरूको यहाँ क्वेसन नम्बर बीलाई हेरौँ है। सो क्वेसन नम्बर बीमा हामीहरूलाई भनिएको छ यहाँ, सो हामीहरूलाई यहाँ भनेको छ if am, हामीहरूलाई सेट एम दिएको छ। सो सेट एममा छ हामीहरूको m is equals to factors of 10। M is equals to के छ त? फ्याक्टर्स अफ 10। र त्यसै गरी हामीहरूको एन हामीहरूलाई अर्को सेट दिएको छ सेट एन, र सेट एन छ हामीहरूको factors of 15, factors of 15। So factors of 15 मा हामीहरूको यहाँ छ फ्याक्टर्स अफ 15 मा हामीहरूको छ जस्तै कि है हामीहरूको यहाँ अब हामीहरूले फर्स्ट अफ अल त के गर्नु पर्यो त एलिमेन्ट्सहरूलाई लिस्ट गर्नु पर्यो। हामीहरूलाई एक्ज्याक्टली एलिमेन्ट्सहरू थाहा छ नि त, थाहा छैन, हामीहरूलाई यहाँ डिस्क्रिप्सन मेथडबाट दिएको रहेछ। सो फ्याक्टर्स अफ 10 भनेका के के हुने भयो? 1 2 3 ले 10 लाई एक्ज्याक्टली डिभाइड जान्छ? जाँदैन। 4 ले जाँदैन, 5 ले जान्छ। सो 5, सो 1 2 र 5 एलिमेन्ट्स हुने भयो हामीहरूको एम सेटका। र एन सेटका एलिमेन्ट्सहरू के के हुने भयो? जस्तै एन सेटका एलिमेन्ट्सहरू हुने भयो हामीहरूको 1 2 3 अनि 5, र 6 हुँदैन, 6 ले जाँदैन, 15 लाई डिभाइड 7 ले जाँदैन। सो यो भयो हामीहरूको एम र एन दुईटा सेट। र हामीहरूलाई यहाँ भनिएको छ फाइन्ड, एक नम्बरमा भनेको छ हामीहरूलाई एम युनियन एन पत्ता लगाऊ, त्यसपछि भनेको छ हामीहरूलाई एम इन्टरसेक्सन एन पत्ता लगाऊ, र अनि थर्डमा भनेको छ हामीहरूलाई तिनीहरूलाई illustrate in diagram, illustrate them in diagrams भनेर भनेको छ। एम युनियन एनलाई फर्स्ट अफ अल हेरौँ है। सो एम युनियन एन चाहिँ हामीहरूको के हुने भयो? सो एम युनियन एन भनेको 1 2 3 अनि त्यसपछि गएर 5 त दुइटैमा कमन छ, 1 र 2 पनि दुइटैमा कमन छ, सो 3 आइसक्यो। सो 5। एम इन्टरसेक्सन एन चाहिँ के हुने भयो त? एम इन्टरसेक्सन चाहिँ यहाँ धेरै छ है। सो 1 र 2 अनि 5। सो 1 2 5 चाहिँ हामीहरूको एम इन्टरसेक्सन एन। सो यिनीहरूको डायग्राम चाहिँ कस्तो हुने भयो हेरौँ है। सो यो भयो हामीहरूको ल एम सेट एम, र त्यसै गरी यो भयो ल हामीहरूको सेट एन, सेट एम र एन। सो सेट एम र एन को कुरा गर्दा जस्तै कि हामीहरूको यहाँ छ सेट एम, यो छ set an. So set M र एनमा कमन के छ? दुइटैमा मिल्ने भनेको 1 2 5, र त्यसै गरी सेट एममा मात्र मिल्ने के छ? सेट एममा मात्र भएको 1 2 5। हामीहरूको सेट एम त पुरै आइसक्यो, सो आइसक्यो भने छोडिदिने। अब हामीहरूको सेट एममा हामीहरूको पुरै आइसक्यो र सेट एनमा हेरौँ है, 1 2 5 आइसक्यो, बच्यो कति? 3। सो यहाँ हुने भयो 3। यो हुने भयो हामीहरूको एम इन्टरसेक्सन एन, र बाहिरको पोर्सन यो सबै पोर्सन भनेको हुने भयो हामीहरूको एम युनियन। सो हामीहरूले यसरी इजिली सल्भ गर्न सक्छौँ। सो यदि तपाईँहरूलाई केही क्वेसन्सहरू आएको छैन, कुनै क्वेसन्सहरू आएको छैन भने तपाईँहरूले टक्क नेपाल अनलाइन स्कुलमा फोन गर्ने र भन्ने, दाइ हामीहरूले यो एक्सर्साइजको यहाँनिरको क्वेसन चाहिँ बुझेका छैनौँ भनेर। र अर्को कुरा, तपाईँहरूलाई यदि फिडब्याक फर्महरू भर्न मन छ, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो भनेर फिडब्याक फर्महरू भर्न चाहनुहुन्छ भने फिडब्याक फर्म अलिकति लामो छ है, त्यहाँपट्टि हाम्रो डिस्क्रिप्सनमा लेखिएको छ, डिस्क्रिप्सनमा छ, त्यहाँ तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। फिडब्याक फर्म त्यहाँ लेखिएको छ र त्यसपछि गएर अरू सोसियल मिडियाहरूको लिङ्क पनि छ, तपाईँहरूले भाइबरमा युज गर्न सक्नुहुन्छ। हामीहरूको त्यहाँ दिएको फोन नम्बर डिस्क्रिप्सनमा पनि दिएको छ र त्यसपछि गएर हामीहरूको भिडियोको फर्स्टमा पनि, यसै भिडियोको फर्स्टमा पनि त्यो फोन नम्बर चाहिँ दिएको छ, तपाईँहरूले त्यो फोन नम्बरमा कल गर्न सक्नुहुन्छ।